This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो सिस्टर, नमस्कार।
नमस्कार हजुर, स्वागत छ यहाँलाई।
हजुर,
हजुर, शुभ नाम?
नाम नभन्ने।
ठिक छ। समस्या के छ, जिज्ञासा के छ भन्नुहोस्, आफ्नो उमेर पनि बताइदिनु होला कृपया।
मेरो उमेर चाहिँ 40, श्रीमतीको चाहिँ 44।
हजुर।
मलाई चाहिँ अति नै बढी जस्तो यौन चाहना बढी हुन्छ। सबभन्दा डाक्टर साहबलाई नमस्कार। डाक्टर साहब,
हजुर नमस्कार।
मलाई चाहिँ अति नै बढी नै यौन चाहना बढी हुन्छ होइन।
हजुर।
मेरो उमेर 40, श्रीमतीको 44।
हजुर।
अनि श्रीमतीलाई चाहिँ चाहना हुँदैन। अनि त्यसपछि मलाई चाहिँ हरेक दिनमा रातमा चाहिँ एकदम 2-3 चोटि यौन सम्पर्क चाहिँ डेली नै गर्नुपर्छ।
ए।
कमसे कम कम्तीमा पनि एकचोटि यौन सम्पर्क गर्नु पायो भने दिनभरि नै आनन्द लाग्छ, नभए कता कता खल्लो लाग्छ, दिन कटाउनै मुस्किल पर्छ, अन्त चल्दै हुन्छ।
हजुर। हजुर।
अनि श्रीमतीलाई चाहिँ चाहनै हुँदैन।
ए, उहाँलाई चाहना नहुने त भन्नुभयो होइन,
हजुर,
उहाँलाई दुख्ने पोल्ने अथवा उहाँलाई चाहिँ अप्ठ्यारो हुने, पीडा नै हुने हुन्छ कि कस्तो छ?
त्यस्तो दुख्ने पोल्ने त केही पनि छैन, खासै गरी
उहाँलाई पीडा चाहिँ छैन नि तपाईँले यौन सम्पर्क गर्दा?
पीडा छैन, तर चाहना चाहिँ एकदम कम हुन्छ अरे। त्यो उसलाई चाहिँ 15 दिनमा हप्तामा मात्रै चाहना हुन्छ अरे, त्यस्तो खासै गरी चाहना हुँदैन अरे।
हजुर हजुर।
मलाई चाहिँ हरेक दिनमै चाहना, रातमा चाहिँ कटाउनु मुस्किल हुन्छ।
ए, हजुर हजुर। अब यौन चाहना तपाईँको बढी भएको भन्न मिल्दैन, किन भन्दा स्वस्थ व्यक्तिमा यौन चाहना हुन्छ, यौन चाहना हुनु स्वाभाविक हो होइन। यौन चाहना नहुनुलाई बरु समस्या मान्नुपर्छ। तपाईँको यौन चाहना धेरै भएको कारणले भनौँ न कुनै रोग हो कि अथवा कुनै गडबडी हो कि भन्ने त्यतातिर सोच्नु परेन। तपाईँ स्वस्थ हुनुहुन्छ र यो स्वाभाविक पनि हो, यसलाई राम्रै मानिन्छ। अब गर्ने के त भन्दा अब महिलामा यौन इच्छा भएन भने त्यसमा किन भन्ने कुरातिर खोजी गरिनुपर्छ। अब एक त उमेर 44 वर्ष भइसक्नु भएको छ, महिनावारी रोकिने समयतिर पुग्नु भएको छ। यो समयमा प्रायःजसो महिलाहरूको यौन इच्छा धेरै नै कम भइसकेको हुन्छ होइन। अब यो हिसाबले उमेरकै कारणले पनि यौन इच्छा कम भएको अनुमान गर्न सकिन्छ। तर त्यो बाहेक अन्य कुरालाई पनि हामीले नकार्न त सक्दैनौँ कि जस्तो कि यौनाङ्गभित्र सङ्क्रमण छ कि होइन, जस्तो सङ्क्रमण छ भने यौन सम्पर्क गर्दाखेरि कता कता पोले जस्तो लाग्ने, दुखे जस्तो हुने होइन, त्यो अप्ठ्यारोपन महसुस हुने हुन्छ।
दुखे जस्तो होइन।
यदि त्यो छ भने चाहिँ त्यसलाई उपचार गरिहाल्नुपर्छ।
हजुर,
र अर्को अब समाधानको उपाय, मतलब इन्फेक्सन छैन भने अब के गर्ने त भन्दा पहिलो कुरो यौन सम्पर्कको तरिका बदल्नुहोस्, जसले गर्दा महिलामा यौन श्रीमतीमा चाहिँ यौन इच्छा जागृत होस् होइन।
जागृत होस्। हजुर हजुर हजुर,
जस्तो त्यसको लागि प्रशस्त पूर्व क्रीडा गर्ने होइन, अलि दुईजनाको बिचमा राम्रोसँग हरेक सानो सानो विषयमा सहज रूपले कुराकानी गर्ने, यसमा कुनै दबाब करकाप जस्तो घुर्की यस्ता कुराहरू आयो भने यो यौन जीवन बिग्रिन्छ होइन।
बिग्रिन्छ वास्तवमा।
एकदम खुलस्त साथ हाँसी खुसी रमाइलो तरिकाले आफ्नो यौन जीवनको बारेमा छलफल गर्नुहोस् र यसलाई सहज ढङ्गले व्यवस्थापन गर्नेतर्फ छलफल गर्न सक्नुहुन्छ। र यौन जीवनमा अलिकति बदलाव ल्याउनुपर्छ, अलिकति रमाइलो कुराहरूलाई एड गर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी यदि उहाँमा यौन इच्छा अझै जागृत भएन भने चाहिँ एउटा मध्यबिन्दु चाहिँ खोज्नुपर्छ, जस्तो उहाँलाई दिक्क नलाग्ने र तपाईँलाई पनि चित्त बुझ्ने एउटा त्यो खालको कतिपटक यौन सम्पर्क हुँदाखेरि चाहिँ दुवैजनालाई ठिक हुन्छ, त्यो एउटा मध्यबिन्दु चाहिँ खोजिनु पनि पर्न सक्छ। र अर्को कुरा, यदि पर्याप्त चिप्लोपना भएको छैन भने लुब्रिकेसनको लागि चाहिँ बजारमा लुब्रिकेन्ट्सहरू पाइन्छ, त्यो प्रयोग गर्न पनि सक्नुहुन्छ, त्यसको सहयोग पनि आवश्यक पर्न सक्छ। यसरी नै अब यौन जीवनमा के छ भने प्रायःजसो महिला पुरुषहरूमा सबैको यौन चाहना एकनास हुँदैन, शारीरिक सबलता पनि एकनास नहुन सक्छ होइन।
जसरी पनि दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ एउटा मध्यबिन्दुमा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन, त्यो हुनुपर्छ। तपाईँले पनि त्यही हिसाबले छलफल गरेर बिना कुनै दबाब, बिना कुनै घुर्की होइन, रिसाउने अथवा चाहिँ यसमा चाहिँ च्यालेन्ज दिने जस्ता कुराहरू आउनु हुँदैन। सहज हिसाबले छलफल गरेर नै यसलाई व्यवस्थापन गर्नु आवश्यक हुन्छ।
डाक्टर साहब, उहाँको श्रीमती चाहिँ 44 वर्षको भन्नुहुन्थ्यो, उहाँ 40 वर्षको भन्नुभयो।
हजुर,
44 वर्षको उमेर भनेको यौनको चाहना हराउने महिलाहरूमा हराउने समय हो त
हराउँछ नै भन्ने छैन, तर हराउने लगभग अब नजिक नजिक आयो भन्ने चाहिँ सकिन्छ, अथवा यौन चाहना बिस्तारै कमै हुँदै जान्छ।
भन्ने जस्तो उहाँले भन्नुभयो नि हप्ता दिन 15 दिनमा मात्र मलाई इन्ट्रेस्ट हुन्छ भनेर मेरो श्रीमतीले भनिन् भनेर भन्नुभयो नि।
हजुर
जस्तो डाक्टर साहबले भर्खरै भन्नुभएको थियो एउटा मध्यम बिन्दु होइन, दिक्क पनि नलाग्ने ठिक्क हिसाबले एउटा मध्यबिन्दुमा आउनुपर्छ भनेर।
हजुर हजुर,
जस्तो डाक्टर सुबोध पनि भन्नुहुन्छ सधैँ यो कार्यक्रममा कि गुणस्तरीय यौन सम्बन्ध चाहिँ सङ्ख्यात्मक भन्दा पनि गुणस्तरीय सम्भोग चाहिँ जीवनमा खोजिरहेका हुन्छन् नारीहरूले त विशेषतः होइन।
हो हो, एकदमै
त्यो कुरामा पनि उहाँले पनि मध्यनजर राख्नुपर्ने हुन्छ होइन।
हो, एकदमै। त्यसमा अब यौन भनेको चाहिँ एउटा यान्त्रिक प्रक्रिया जस्तो नभएर यो चाहिँ दुवैजनाले आनन्द लिने एउटा खेल जस्तो होइन।
भावनासँग पनि जोडेको हुन्छ नि होइन।
यसमा यो यस्तो खेल हो कि जसमा दुवैजनाले जित्नुपर्छ होइन, एउटाले जित्ने एउटाले हार्ने भन्ने हुँदैन, दुवैजनाले जित्नुपर्छ।
यसमा एकजनाको हार हुनु भनेको
र जति कलात्मक हुँदै गयो यौन प्रक्रिया त्यो त्यति नै दुवैजनालाई सन्तुष्टि दिने खालको हुन्छ। र गुणस्तरीय यौन सम्बन्ध भयो भने एकैपटकको यौन सम्बन्धले पनि कयौँ दिनसम्म आनन्द दिन सक्छ। तर यसमा यौन सम्पर्क गर्दाखेरि त्यो पर्याप्त आनन्द आउन सकेन भने फेरि केही समयपछि फेरि पनि चाहना विकसित हुन सक्छ। यसलाई त्यो हिसाबले पनि हामी बुझ्न सक्छौँ अथवा त्यही अनुसारले हामीले परिवर्तन पनि ल्याउन सक्छौँ। अब त्यसको लागि चाहिँ अलिकति एजुकेसनको जरुरी छ होइन।
पक्कै पनि, पक्कै पनि।
अब यसको लागि किताबहरू पढ्नुपर्छ, जस्तो सम्भोग कला किताब छ होइन, त्यसमा धेरै कुराहरू यसमा यो बारेमा जान्न सकिन्छ। त्यो बाहेक अहिले त इन्टरनेटबाट पनि थाहा पाउन सकियो होइन।
हजुर हजुर।
जसरी हुन्छ यौन सम्बन्धी जानकारी धेरैभन्दा धेरै जति सकिन्छ धेरै चाहिँ जानकारी लिएर त्यही अनुसारले आफ्नो यौन जीवनलाई अलिकति परिवर्तन गर्दै जाने भने पनि धेरै नै समाधान त्यताबाट पनि मिल्न सक्छ।
हेलो,
हजुर हजुर, म रमेश है झापाबाट। अलिकति यौनको समस्या, अलिकति सहवास गर्दा त्यति उत्तेजना नआउने होइन, त्यो लिङ्ग अलिकति उत्तेजित नहुने त्यस्तो समस्या रहन्छ कि।
कति वर्षको हुनुभयो मित्र?
अहिले 45 वर्ष।
45 वर्षको हुनुभयो।
हजुर।
यो समस्या पहिलेदेखि नै थियो या हालसालै भएको?
होइन, पहिला थिएन, अहिले अलि समस्या देखा परेको छ कि।
हजुर
प्रोस्टेटको समस्या छ भन्ने सुनेको छु।
हजुर, देखाउनु भएको छैन त डाक्टरलाई? सुनेको छु भन्दा पनि डाक्टरलाई चेकअप गरेर।
चेक गरेर हजुर औषधि खाएको छु।
हजुर हजुर।
यौन दुर्बलताको समस्या बताउनु भयो होइन, उत्तेजना हुने। अब यौन दुर्बलतामा सामान्यतया के हुन्छ भने कतिपयलाई यौनप्रति इच्छा नै नजाग्ने पनि हुन्छ, कतिपयको उत्तेजना हुनलाई अलिकति यौनाङ्ग चलाउनु पर्ने, खेलाउनु पर्ने अनि बल्ल उत्तेजना हुने हुन्छ। कोहीको फेरि कस्तो हुन्छ भने उत्तेजना हुन्छ तर राम्रोसँग कडा हुँदैन।
हजुर।
त्यसै कतिपयमा चाहिँ सुरुमा कडा हुन्छ अनि यौन सम्पर्क सुरु भएपछि अनि बिस्तारै त्यो लुज हुँदै जान्छ होइन। अब जस्तो सुकै प्रकारले भए पनि यसका विविध किसिमका कारणहरू छन्, जस्तो कि एक त मनोवैज्ञानिक कुरा होइन, जस्तो मनमा तनाव चिन्ता छ अथवा डिप्रेसनकै समस्या भएकाहरूमा पनि, त्यस्तै पार्टनरसँग कुनै किसिमको अब चिसोपन मनमुटाव छ या पार्टनरको कुनै न कुनै कुराले आफूलाई चाहिँ मनमा अलिकति खिन्नता उत्पन्न गरिराखेको छ भने पनि उत्तेजना हुँदैन।
हजुर हजुर हजुर।
त्यस्तै यौन सम्पर्कको समयमा वातावरण सुरक्षित हुनु पर्यो, कोही आउला कि केही हुन्छ नि असुरक्षित जस्तो लाग्यो भने पनि उत्तेजना हुँदैन। कतिपयले पर्फर्मेन्स प्रेसर, जस्तो मैले अब यो मेरो उत्तेजना भएको छैन, हुनुपर्छ, जसरी पनि यौन उत्तेजना हुनुपर्छ भन्ने खालको मनमा प्रेसर फिल गर्दाखेरि पनि उत्तेजना नहुन सक्छ। अब त्यस्तै शरीरका कारणहरूमा चाहिँ धेरैजसो हर्मोनमा समस्या भेटिन्छ। पुरुषमा हुने टेस्टोस्टेरोन हर्मोन लगायतका, त्यस्तै कतिपयमा थाइरोइडको समस्याले होइन, कतिपयमा अरू भिटामिन डी लगायतका तत्त्वहरूको कमीले पनि उत्तेजना नभएको पाइन्छ।
हजुर।
त्यस्तै सुगर रोग, अत्याधिक चाहिँ यो कोलेस्ट्रोल बढी भयो भने होइन, यस्ता कारणहरूले पनि उत्तेजना नहुन सक्छ। त्यो बाहेक अब लागु पदार्थ सेवन गर्नेहरूमा पनि उत्तेजना नभएको पाइन्छ। यसरी विविध किसिमका कारण भएका हुनाले एकचोटि प्रत्यक्ष भेटेर, डाक्टरसँग प्रत्यक्ष भेटेर चाहिँ विस्तृत कुराकानी गरेर आवश्यक जाँचहरू गरेर अनि कारण अनुसारले उपचार गर्नु उचित हुन्छ। अब
डाक्टर साहब, जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो प्रोस्टेटमा अलिकति प्रब्लम हो कि भनेर डाक्टर साहबले भन्नुभएको थियो, फेरि केही पनि छैन भन्ने यो यो के भन्छ, यो अलिकति कुरा नै मिलेन भने बाझियो भने जस्तो।
मिलेन बाजियो भन्नु खोज्नुमा होइन, त्यो प्रोस्टेट एक त यौन समस्यासँग प्रोस्टेटको सिधा त्यस्तो सम्बन्ध छैन होइन।
हजुर।
प्रोस्टेट बन्नु र नबन्नुले उत्तेजना हुनु र नहुनुलाई फरक पार्दैन। अब उहाँले जाँच गर्नुभयो तर त्यसलाई प्रष्टसँग बुझ्नु भएन, सायद त्यही भएर कन्फ्युज हुनुभयो।
असमञ्जस्य अवस्था जस्तो के हो कि होइन कि भने जस्तो यस्तो।
हजुर। अनि प्रोस्टेटमा पनि प्रोस्टेटको फेरि सामान्यतया के छ भने साइज हेरिन्छ। साइज अलिकति बढेको छ भने अब त्यसले समस्या नै गरेको हुँदैन, तर पनि बढ्न खोजेको भन्ने हिसाबले पनि लिइन्छ। अब त्यस्तो पनि भएको हुनसक्छ।
हजुर हजुर।
जे भए पनि प्रोस्टेट बढ्नु र नबढ्नुले यौन दुर्बलता गराउने भन्ने त्यो होइन। प्रोस्टेट बढेर पनि यौन उत्तेजना नर्मल हुनसक्छ होइन, नबढिकन पनि दुर्बलता हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ।
हुनसक्छ। हजुर हजुर हजुर।
अब मेन कुरो कारण पत्ता लगाउनु पऱ्यो। अब माता मनोकामना आरोग्य केन्द्रको शाखा बिर्तामोडमा छ, झापाको साथीहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।